हामी सबैको हो, मिली उठाउँ, होस गर नेपाली हो, देश घुम्ने दिन। यही माटोमा जन्म हो, यही माटोमा जन्म हो। ल सँगसँगै है त। देश बिर्सी एकै पल बाँच्नु मैले नपरोस्, अर्को जुनी पाए भने यही माटोमा जन्म होस्, यही माटोमा जन्म होस्। हाँसे यो देशसँगै हाँसुला, रोए यो देशसँगै रोला। यो देशलाई मन नपराएर देश छोड्नेको हुल छ आज, हैन? तर हाम्रो यो गीतले भने जस्तो अर्को जुनी पायो भने नि यही माटोमा जन्मिनुपर्छ, हो कि होइन? देशलाई छोडेर जाने मान्छेहरूलाई सम्झन चाहन्छौँ, छोडेर नजान सब बनाउनुपर्छ देश, कि पर्दैन हौ? त्यो अभियान हामीले सुरु गरेका छौँ। अब यो पानीको समस्या, बाटोको समस्या, यसको समस्या, उसको समस्या, समस्या नै समस्यालाई राखेर हैन जनतालाई लुटिरहने, कुटिरहने है, अब परिपाटीको अन्त्य हामीले गर्नुपर्छ कि पर्दैन? त्यो अभियान हो श्रमदानको अभियान। तपाईँलाई लाग्छ होला दुईटा ढुङ्गा बोकायो, यति हाहा गर्यो, नाच्यो, होइन। चिज त्यहाँ छ, चिज त्यहाँ छ, बुझ्नुभयो नि? त्यस्तो। अब एउटा गीत फेरि सुन्ने, त्यसो भने चाहिँ त्यहाँ नाच्नुपर्छ, त्यहाँ नाच्नुपर्छ। श्रम गरौँ नेपाली हो भन्ने एउटा फेरि गीत सुनाउनु पर्यो। ल ल, हाम्रो भाइ पनि नाच्दैन। ल अलिकति पर, अरूले चाहिँ ताली है खतरा, अरूले चाहिँ खतरा ताली, प्र्याक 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 प्र्याक। ल खोइ त, अरे
त्यो चाहिँ एकदम हावा काण्ड उठाइरहेको छ यिनीहरूले, हावा एकदम र्युमर हो, यो अफवाह हो फैलाइरहेको।
श्रम गरौँ नेपाली हो, शरम भनेको लाज क्या, शरम गर्ने दिन आइसक्यो, श्रम गरौँ नेपाली हो, भोकै मर्ने दिन आइसक्यो, होइन? खेतबारी बाँझो राखी आकाशतिर हेर्दा डुब्न लाग्यो देश आज जिउने शैली फेर्दा, गफै गरी मिठो खाना राम्रो लाउन खोज्दा होस गर नेपाली हो, देश घुम्ने दिन आइसक्यो। यो पार्टी र त्यो पार्टी, यो पार्टी एमाले कङ्ग्रेस माओवादी भन्दै, यो पार्टी र त्यो पार्टी भन्दै कति लड्नु, यो जाति र त्यो जाति, छेत्री बाहुन राई लिम्बू भन्दै कति लड्नु है। देश हामी सबैको हो, मिली उठाउँ, होस गर नेपाली हो, देश घुम्ने दिन आइसक्यो भन्दै थियो क्या यसले चाहिँ खासमा, होइन? त्यति राम्रो सुनिएन होला, त्यसले गर्दा मैले क्लियर गरेको। रमाइलो भयो। ल अब बगरमा लाइन लाग्ने, भात खाने, लाइनमा एकछिन बस्न नभ्याउने, नाच्दै गर्ने है। लन्च ब्रेक हो यो, ढुङ्गा बोक्नेले बोक्ने गर्दा हुन्छ। ल thank you. ल अब गीत लगाउनु।
नमस्कार।
नमस्ते।
मान्छे हेर्दा हेर्दै एक भाँडा भात सकियो,
पर एक भाँडा अत्यन्तै भिड, एकदमै भिड देखेँ।
अझै एक भाँडा पाक्दैछ। हजुर,
मैले सोचेको भन्दा धेरै रहेछ होइन।
हजुर हजुर,
अब खाना हामीले अहिले यहाँ आएर हेर्दाखेरि उता पनि एक भाँडा झन्डै सक्यो, अनि यहाँ फेरि पकाउने हाम्रो खबर पुगिसक्यो। अब उता है हाम्रो दाताको नाम भन्छु ल,
हुन्छ, हस्।
दिदी
पुग्दैन फेरि केटाकेटी।
ल गाउँको आउँछ नि।
नुनहरू पनि छ। लुना नभन्नुहोस् त।
हाम्रो आजको दाता होइन, खानाको दाता चाहिँ भक्त मणि होइन तामाङ हुनुहुन्छ, स्वर्गीय दिलमाया होइन स्याङ्बो, उहाँ स्वर्गीय होइन दिलमाया स्याङ्बो, उहाँको स्मृतिमा आज चाहिँ उहाँहरूले खुवाउनु भएको होइन।
हजुर
अब हामीलाई रकम 1 लाख पठाउनु भएको थियो, 1 लाखमा केही जोगाउला भन्ने आश गरेको थिएँ, तर आजको यति धेरै भएको कारणले जोगाउन नसकिने अवस्था आयो।
हजुर
र यसमा के भयो भने फेरि दाताले मासु दिनु भएपछि, मासु भएपछि एकदम धेरै खर्च हुन्छ। हामीले 50 केजीको मासु एस्टिमेट गरेको थियौँ होइन, र प्लस अनि साग सब्जी अचार दाल त्यति मात्रै भन्दा पनि एकदमै धेरै नै अब भएको कारणले अब यसमा त्यसमा अघि अब यसो चिसो यताउति अब हामीले पठायौँ पनि होइन बिहान, त्यसले गर्दाखेरि झन्डै 1 लाखै लाग्ला जस्तो छ।
हजुर हजुर
किनभने अरू बारमा अब अलिकति श्रमदाताहरू थोर हुन्छ होइन, अब शनिबारमा त अति नै धेर हुन्छ कि, तर आज चाहिँ के कारणले हो झन् असाध्यै धेर देखेको छु मैले है।
हजुर
तर हामीले यहाँ आएर मैले हेर्ने बित्तिकै तुरन्त खबर पुगेर अब खाना फेरि पाक्दैछ, अब पकाएर पनि हामी खुवाउँछौँ।
हजुर।
र हाम्रो भक्त होइन मणि तामाङज्यूलाई चाहिँ होइन, हाम्रो यत्रो ढोकाको तिर्खाको हाम्रो श्रमदातालाई चाहिँ तपाईँले खाना मासु भात खाना दिनु भएर एकदमै रमाउँदै खानुहुँदैछ। अब उहाँहरू खाएर भरे 4-5 बजीसम्म काम गर्नुहुन्छ। अनि तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
दिदी अघि कतिजनालाई एस्टिमेट गरेर ल्याउनु भएको थियो खाना?
700 जस्तो लाग्यो। फेरि हामी भान्सेनीको अलिक गाह्रो काम चाहिँ के हुन्छ भने उब्रिदियो भने हेर्ने मान्छेले उभार्यो यस्तो लापरवाही गर्यो भनेर हामीले चाहिँ अलिक स्टेप स्टेप गर्दै पकाउनुपर्छ।
हजुर
ठिकै पकाएको थियौँ, अब यहाँ आउँदाखेरि फेरि तुरुन्तै नपुग्ने रहेछ।
हजुर
600-700 जनाको ल्याएको, तर परसम्म त झन्डै 1000 नाङ्ला जस्तो छ।
हजुर।
त्यसकारण हामीले 700 जना अब फेरि तुरुन्त उहाँ खबर पुगिसक्यो, अब 1000-1200 जनाको पाक्छ।
ए हजुर। ए ए ए अनि तपाईँहरूले यहाँको लागि मात्रै खाना पकाउनु भयो कि नारायण पथको लागि पनि भन्नुभएको छ?
नारायण चोकलाई पनि उहाँको बासिन्दा, त्यहाँको थाई बासिन्दाहरू पनि, स्थानीय बासिन्दाहरू पनि आउनु भएर सघाउनु भयो।
नारायण
सब्जी काट्दा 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 दिदीबहिनीको ठेला उठेन होइन, 60-70 80 केजी काट्नुपर्छ, 100 केजी काट्नुपर्छ, अचार पनि 60-70। उहाँहरूले स्थानीय बासिन्दा सबै दिदीबहिनी आउनु भएर सघाएर नभए अझै ढिलो हुन्थ्यो। अब धेरै भएको आज भोलि हाम्रो अलिकति गाडी ढिलो आइदियो के, म्यानेजमेन्टमा अलिक के भयो।
त्यो 2 बजिरहेछ अहिले तपाईँ खाना है?
अब 2 बजे ए हामीलाई गाडी पिकअप गर्ने नै आउनु भएन त हामीले के गर्नु, हामी रेडी भयो नि त्यस्तै।
ए रेडी भइसकेको थियो?
अब कोही कोही बेला होइन, अब यहाँ हाम्रो त्यो भाइ माथि लक्ष्मण भाइ कहाँ जानुभयो, त्यसले गर्दा हाम्रो अलिक गाडी ढिलो कारणले गर्दाखेरि।
हजुर हुन्छ, हस् हस्, धन्यवाद धन्यवाद।
ल हस्, आज खानाको विवरण पनि भने
के के आज परिकार भन्नु न, कति
परिकार भन्छौँला।
भन्नुभएको थियो
के अरे आज चाहिँ हाम्रो होइन पर्कमा 50 केजी, अनि त्यहाँबाट अलिकति सुँगुर नखानेलाई हाम्रो त्यही 6 केजी कति केजी जस्तो कुखुराको छ। अनि हाम्रो लिलाको धेरै भयो, केही खाँदैन हाम्रो
यो लीला बहिनीले सुनसरी अनलाइनले।
अनलाइनलाई पनिर ल्याइदिएको छु।
हजुर। आहा, उसलाई स्पेसल खाँदैन होइन
बिचरा खाँदैन, अनि उसले नखाएको पनि धेरै भयो, उसलाई पनिर ल्याइदियौँ। अनि एकदमै राम्रो छ खानाको परिकारहरू। अब ऊ लक्ष्मण भाइहरूले, अस्मिता बहिनीहरूले, सम्पूर्ण दिदी बहिनीहरूले अब जस्तो तरिकाले ल्याउँछ त्यही अनुसारले बनाइदिनुहुन्छ, मिठै हुन्छ।
दिदी? अनि यस्तो गर्मी छ होइन, यतिका धेरै श्रमदातालाई खाना पकाएर खुवाउने कुरा कतिको च्यालेन्ज छ?
च्यालेन्ज त भयङ्कर छ, घरबाट अलिकति यो के हो भने के हो के हो बस्दै गर, अब 1-2 वर्ष त यहाँ सघाउनु पर्छ।
हजुर
अब जसको पनि घरमा त होइन, छोराछोरीले आमासँग घुम्नु जाउँला, खाउँला, बसौँला भन्छ, अब त्यस्तो भ्याइँदैन। अब खाइसक्यो पहिले, अब बस्दै गर, तुलिसक्यो, यहाँ काम गर्नु आऊ भन्छु, उनीहरू अलिक भ्याउँदैन।
भन्नुहुन्छ। हजुर
अनि एउटा यस्तो पनि छ, यो अलिकति यसमा हामीले निन्द्रा मार्नुपर्छ, बिहान हामीले राति ढिलो सुत्नुपर्छ। अब हामी अहिलेको लागि अहिले रेडी हुनु, हिजोदेखि हामी रेडी हुनुपर्छ होइन। यसमा मैले घरमा दिदीबहिनीले यहाँनिर तिहुन तरकारी पकाउने काम गर्छ, तर मैले इत्यादि सामानहरू जस्तो आज चाहिँ छोप हालेको छु काँक्राको अचारमा, फिलिङ्गे अचार कुट्नु लाउनु पर्यो, दामी छ अचार होइन, चटक्क परेको, अनि छोप हालेको काँक्राको अचार मिठो बनाइदिनु पर्यो नि त सब्जी भए पनि।
हो हो।
अनि त्यसमा त्यो फिलिङ्गे पिस्नु पर्यो, अदुवा पिस्नु पर्यो, लसुन पिस्नु पर्यो। फेरि म चाहिँ यो बजारे प्याकेटको म सामान चलाउँदिनँ, हरियो धनियाँ भन्नाले धनियाँ डल्लै ल्यायो, अनि त्यहाँबाट जिरा अनि मिलमा पिस्यो, अर्ग्यानिक हुन्छ नि त, त्यसले गर्दा अलिक टाइम दिन्छु अनि खानालाई स्वास्थ्य पनि हुन्छ होइन।
ए हजुर।
गाह्रो चाहिँ गाह्रो छ, गाह्रो मान्नु भएन।
हजुर।
अनि त्यही भएर पनि अहिलेसम्म भ्याइरहेछ। तर मलाई सबैले भन्छ नथाक्ने दिदी भनेर कमेन्ट्स पनि गर्नुहुन्छ है।
है। हजुर।
तपाईँहरूको कृपाले अझै नथाकौँ भनेको, अब स्वास्थ्य रहौँ गर्नुपर्छ।
हो, जति काम गर्यो त्यति स्वास्थ्य पनि रहन्छ नि त होइन?
हजुर, कहिले काहीँ स्वास्थ्य भएन भने पनि आउनुपर्छ, दबाई खाँदै होइन, तर अब गर्नुपर्छ।
हो। तर यस्तो गर्मीमा है खाना पकाएर खुवाउने कुरा पनि धेरै च्यालेन्ज हो नि होइन दिदी? किनभने घरमा त 4-5 जनालाई पकाउन कति गाह्रो हुन्छ, तपाईँ त 500 1000 जनालाई खाना पकाउनुहुन्छ कि तपाईँहरूको टिमले?
च्यालेन्ज हो। हजुर हजुर, यसको चाहिँ पुरा म्यानेजमेन्ट चाहिँ मैले गर्छु क्या, भाइहरूले तर सघाउँछ यहाँ आएपछि भाइहरूलाई पनि खुसी राम्रो वचनले बोलाउनु पर्यो, पकाइदिन्छ उनीहरूलाई पनि होइन, दिदी बहिनीलाई पनि।
हजुर।
अनि त्यहाँबाट यस्तो यस्तो पकाऊ, यस्तो यस्तो ल्याएको छु भन्छु, ठक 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 छुट्याइदिन्छु, यस्तो खालको पकाउनु, यस्तो खालको काट्नु भन्छ के भन्छु, गर्नुहुन्छ। शङ्कर भाइले एकदमै धेरै मलाई चाहिँ अहिले शङ्कर भाइले पनि सपोर्ट गरिराख्नु भएको छ।
तपाईँले शङ्कर र लक्ष्मण। हजुर हजुर।
किनभने हामीले 80-90 केजी पकाउँदाखेरि डाडु पन्यु नै तपाईँको 40 केजीको डाडु पन्यु छोरी मान्छेले सक्दैन होइन, दुईजना।
सक्दैन हो।
अनि यो दिल्ली हाम्रो छोरा दिल्ली अनिवार्य चाहिन्छ।
तातो भात यहाँनिर हामीले देख्न सक्छौँ, बाँड्दै हुनुहुन्छ। ल ल दर्शक महानुभावहरू, तपाईँले देखिरहनु भएको छ यसरी चाहिँ यहाँनिर आज चाहिँ ट्र्याक्टरमै खाना बाँड्दै हुन्छ हाम्रो नानाहरूले। ल ओहो भात त हर बाँड्नु लागिरहेको छ। यसरी चाहिँ यहाँनिर खाना हामीले बाँडिरहेछौँ। ल ल।
खर्सानी यता माथि छ है दाहिनेपट्टि।
लो लो लो, आइसक्यो आइसक्यो। कसको नि भाडा
मेयर साहबको छेउमा हामी पनि खुकुरिएर बसिरहेको छौँ, एकदम रेडीमा छौँ हामी पनि। होइन, हावाला काण्ड फैलाइरहेको छ फेसबुकमा चाहिँ मेयर साहब खुकुरी काण्ड भनेर, त्यो चाहिँ बिल्कुल होइन। अनि यही अहिले फेसबुक मार्फत चाहिँ म के भन्न चाहन्छु भनेदेखि सुरक्षित छ मेयर साहब, केही पनि भएको छैन।
गर्ने दिन आइसक्यो, श्रम गरौँ नेपाली हो, भोकै मर्ने दिन आइसक्यो। श्रम गरौँ नेपाली हो, श्रम गर्ने दिन आइसक्यो। श्रम गरौँ नेपाली हो, भोकै मर्ने दिन आइसक्यो। हेलो हेलो हेलो, कसो भयो? साउन्ड अलिक मिलेन है। ताली है, ताली, ताली पुगेन, भानुचोकबाट सुन्नुपर्छ ताली। खेतबारी बाँझो राखी आकाशतिर हेर्दा, ओ खेतबारी बाँझो राखी आकाशतिर हेर्दा, दुख्न लाग्यो हे साँझ जिउने शैली फेर्दा, दुख्न लाग्यो हे साँझ जिउने शैली फेर्दा। गफै गरी मिठो खाना राम्रो लाउन खोज्दा, गफै गरी मिठो खाना राम्रो लाउन खोज्दा, होस गर नेपाली हो, देशै घुम्ने दिन आइसक्यो। होस गर नेपाली हो, देशै घुम्ने दिन आइसक्यो। गरौँ नेपाली हो, शरम गर्ने दिन आइसक्यो। गरौँ नेपाली हो, भोकै मर्ने दिन आइसक्यो। हो कि होइन? बगरको कन्सर्ट भयो आज, बगरको कन्सर्ट। ताली है ताली, प्र्याक प्र्याक। Hello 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 hello. यो पार्टी र त्यो पार्टी भन्दै कति लड्नु, यो पार्टी र त्यो पार्टी भन्दै कति लड्नु, यो जाति र त्यो जाति भन्दै कति लड्नु, यो जाति र त्यो जाति भन्दै कति लड्नु। देश हामी सबैको हो, मिली उठाऊ। देश हामी सबैको आइसक्यो। होस गर नेपाली हो, देशै घुम्ने दिन आइसक्यो। शरम गरौँ नेपाली हो, शरम गर्ने दिन आइसक्यो। शरम गरौँ नेपाली हो, भोकै मर्ने दिन आइसक्यो, भोकै मर्ने दिन आइसक्यो, भोकै मर्ने दिन आइसक्यो, भोकै मर्ने दिन आइसक्यो। यो गीतले के भन्दै थियो भन्दा,